खै कहाँबाट र कसरी सुरु गरौँ यो आत्मकथा? जसरी सबैलाई शीतलता प्रदान गर्ने एउटा चौतारीमा ठूलो बरको रुख हुन्छ, त्यस्तै घरलाई शान्त, रमाइलो र हरियाली हराभरा बनाउने एउटा अग्रजको भूमिका हुन्छ, ज्येष्ठ नागरिकको भूमिका हुन्छ। हो, जसरी एउटा चौतारीमा बरको रुख छैन भने त्यहाँ शीतलता पाउन सकिँदैन, त्यस्तै घरमा वृद्ध नागरिक, ज्येष्ठ नागरिक हुनुहुन्न भने त्यो घर पनि एकदम सुनसान हुनेछ। हो, आज यस कटुवाल परिवारमा यस्तै भएको छ। आज यस कटुवाल परिवारकी धरोहर, कटुवाल परिवारकी जननी हाम्रो कटुवाल परिवारकै सबैभन्दा ज्येष्ठ नागरिक हुनुहुन्थ्यो। उहाँले हामी सबैलाई सदा सदाको लागि छोडेर जानुभयो, यस धरतीबाट सदा सदाको लागि कहिल्यै नफर्किने गरी। आज उहाँले हामीलाई छोडेर गएको पनि 90 दिन बितिसकेछ। जतिखेर उहाँ हुनुहुन्थ्यो घरमा, घरको रौनक नै अलग्गै हुन्थ्यो। अब केवल छ त हामीसँग उहाँको याद मात्र, उहाँसँग पहिले बिताएका ती पलहरू मात्रै हामीसँग छन्। उहाँको पार्थिव शरीर हामीबाट टाढा टाढा गइसकेको छ। चाहेर पनि हामी उहाँलाई भेट्न सक्दैनौँ, खोज्न सक्दैनौँ। उहाँ मेरी हजुरामा सधैँभरि आफ्नो अनुहारमा मन्द मुस्कान छरिरहने, सधैँ मुस्कुराएरै रहने, जीवनका दशौं दशक यस धरतीमा बिताउनु भयो उहाँले। विक्रम सम्वत 1981 सालमा पिता कान्तो निरौला र माता धनमाया निरौलाको कोखबाट यस धरतीमा जन्मिनु भएकी उहाँ विक्रम सम्वत 2078 साल जेठको 14 गते उहाँले सदा सदाका लागि यस धरतीलाई छोडेर जानुभयो। सधैँ मन्द मुस्कानमा मुस्काइरहनुहुने उहाँ, उहाँको चेहरामा कहिले पनि रिसको भाव देखिँदैन थियो, कहिले पनि दुःखको भाव र करुणाको भाव देखिँदैन थियो। उहाँ त सधैँ हाँसी खुसी रहनुहुन्थ्यो, कसैलाई पनि केही भनेर नबिजाउने उहाँ, आफ्नो आँखामा हालेर राख्दा पनि नबिजाउने खालके हुनुहुन्थ्यो। होचो कदकी उहाँ सायद होचो भएर होला बुढेसकालमा पनि खासै बुढी जस्तो देखिनुहुन्न थियो उहाँ। आज उहाँको सम्झनामा म यो एउटा भिडियो बनाउँदैछु ताकि उहाँको याद, उहाँको सम्झना सधैँ ताजा रहिरहोस्। यदि कुनै आफन्तहरूले उहाँलाई बिर्सिन आँटेका छन् भने पनि यो भिडियो हेरे पश्चात उहाँहरूलाई उहाँको सम्झना आओस्, याद आओस्, उहाँको सम्झना ताजा होस् र अब आउने भावी सन्ततिले पनि उहाँलाई देख्न पाउन्, चिन्न पाउन् कि हाम्रै अग्रज यस्तै हुनुहुँदो रहेछ। त्यसैले मैले आज सबैको लागि यो एउटा भिडियो बनाएको छु उहाँको यादमा। उहाँका जीवनका धेरै कुरा त मलाई थाहा छैन, त्यही पनि उहाँको संक्षिप्त जीवनी यहाँ प्रस्तुत गर्दैछु। विक्रम सम्वत 1981 सालमा पिता कान्तो निरौला र माता धनमाया निरौलाको कोखबाट उहाँ यस धरतीमा पाइला टेक्नु भएको थियो र महज 7 सालको हुँदाखेरि उहाँले आफ्नो निरौला परिवारलाई छोडेर कटुवाल परिवारमा बिहे गरेर आउनुभएको थियो। र समय बाल बिहा गर्ने चलन एकदमै थियो। तपाईँ आफै पनि कल्पना गर्न सक्नुहुन्छ, अहिलेको यस समयमा 7 वर्षको उमेरका नानीहरूले आफ्नो हातले आफै खाना खानसम्म जान्दैनन्, तर त्यतिखेरको समयमा उहाँ 7 वर्षको उमेरमा हाम्रो कटुवाल परिवारमा बिहा गरेर बुहारीको रूपमा भित्रिनु भएको थियो। हाम्रो कटुवाल परिवारकी माइली बुहारी भएर उहाँ भित्रिनु भएको थियो। समयको क्रमसँगै उहाँका 4 सन्तान भए, एक छोरा अनि 3 छोरी। हजुरआमासँग गफ गर्दाखेरि कहिलेकाहीँ आफ्ना अतीतका कुराहरू मलाई सुनाउनुहुन्थ्यो, मसँग भन्नुहुन्थ्यो, मेरो बाबा 8 वर्षको हुँदाखेरि हाम्रो हजुरबा यस संसार छोडेर जानुभएको रहेछ। हाम्रो हजुरबा कस्तो हुनुहुन्छ मलाई उहाँको अलिकति पनि याद छैन, कल्पना छैन, किनकि उहाँको तस्बिर सुद्धा हाम्रो परिवारमा छैन र त्यतिखेरको समयमा तस्बिर कैद गरेर राख्ने समय पनि थिएन। त्यतिखेर कतै क्यामेरा थिएन, फोटो स्टुडियो थिएन, अहिलेको जस्तो हात हातमा मोबाइल थिएन। अहिले प्रविधिको युग छ। त्यही भएर आउने भावी सन्ततिहरूले जसरी मैले आफ्नो हजुरबुवाको तस्बिर हेर्न पाइनँ, हजुरबा कस्तो हुनुहुन्थ्यो भने जान्न पाइनँ, त्यो जान्न पाउन् भनेर, आउने भावी सन्ततिले जान्न पाउन् भनेर मैले यो भिडियो बनाउँदैछु। हजुरआमाले सुनाउनुहुन्थ्यो मलाई, मेरो बाबा 8 वर्षको हुँदा हजुरबा बित्नु भएको रे। त्यतिखेरको समाजमा एकल नारीले सङ्घर्ष गरेर आफ्ना 4 सन्तानलाई हुर्काउनु भयो। मेरो बाबा पछाडिका 2जना फुपू दिदीहरू हुनुहुन्छ। मेरो बाबा नै 8 वर्षको हुनुहुन्थ्यो भने फुपू दिदीहरू त्यतिखेर सायद त्यस्तै 5-7 वर्षको हुनुहुन्थ्यो होला। त्यति कलिला बालबालिकाहरूलाई सम्हालेर एक्लै सङ्घर्ष गरेर उहाँहरूलाई हुर्काउनु भयो, बढाउनु भयो, बिहादान गर्नुभयो।
एउटा हिम्मतवाली नारी पनि हुनुहुन्थ्यो उहाँ। तर जीवनको केही भर छैन। भनिन्छ नि, जीवन जन्मिँदै मृत्युको बैना गरेर आइएको हुन्छ अरे। जन्मने मान्छेको मृत्युको एउटा बैना हो अरे। यस धरतीमा आएपछि एक दिन न एक दिन अवश्य जानुपर्छ सबैले, सबैको बाटो त्यही हो। उहाँले पनि आफ्नो बाटो लिएर जानुभयो। आज उहाँको याद मात्र छ यो मनभरि। एक छोरा तीन छोरीकी धनी यी आमा अहिले उहाँले यो संसार छोडेर जाँदै गर्दा उहाँको एउटा ठुलो जम्बो परिवार भएको छ। शाखा सन्तान, नाता नातिना, पनाती पनातिना, हाँगाबिँगाहरू धेरै फैलिएका छन्, धेरै छरिएका छन्। उहाँका नाति मात्रै 13 जना छन्। नातिनी 2 जना, पनाती 8 जना र पनातिनी 6 जना। उहाँको यो एउटा विशाल परिवार, उहाँका हाँगाबिँगा। तर जाने बेलामा उहाँ नितान्त एक्लो हुनुहुन्थ्यो। संसारको रीत नै रहेछ, जति नै सुकै सन्तान भए पनि, नाता नातिना भए पनि, पनाती पनातिना भए पनि, छोराछोरी भए पनि, जति नै सुकै माया र ममता मोह भए पनि आखिरी उहाँ सँगसँगै जान कसैले पनि सकिँदो रहेनछ। जति नै सुकै धन सम्पत्ति भए पनि, जति नै सुकै जे भए पनि लिएर त्यसलाई जान सकिँदो रहेनछ। म त्यो दिन झलझली सम्झिन्छु जुन दिन उहाँ यो संसार छोडेर जानुभएको थियो। संसार छोडेर जानुभन्दा अगाडि उहाँको वरिपरि हामी बसेर उहाँलाई सुमसुमाइरहेका थियौँ। उहाँलाई काखमा राखेर कोही तुलसी पानी पिलाइरहेका थियौँ, कोही उहाँलाई हम्किरहेका थियौँ। तर अचम्म यो संसारको रीत पनि कस्तो छ है, यो संसारको नियम पनि कस्तो छ, संस्कार पनि कस्तो छ। जब उहाँले अन्तिम अन्तिम सास छोड्न खोज्दै हुनुहुन्थ्यो नि, उहाँलाई सुतिरहेको बिस्ताराबाट उठाएर हामीले सबैजना मिलेर ल्याएर चिसो भुइँमा लडाएका थियौँ। सोच्दा पनि हृदय विदारक कुरा, सबैलाई माया गर्ने, सबैलाई ममता बाँड्ने, सबैलाई स्नेह र प्यार बाँड्ने ती आमालाई अन्तिम बेलामा ल्याएर हामीले चिसो भुइँमा लडाएका थियौँ। के गर्नु, यो संसारको नियमै यस्तै थियो, संस्कारै यस्तै थियो। मेरी हजुरआमाले अन्तिम समयमा मेरै समीपमा, मेरै काखमा आफ्नो प्राण त्याग गर्नुभएको थियो। सोच्दा पनि मन दुखेर आउँछ, मन जिरिङ्ग हुन्छ। तर के गर्नु, जति नै मन दुखे पनि, जति नै मन जिरिङ्ग भए पनि आखिर प्रकृतिको नियमै हो यो संसार छोडेर जानुपर्ने। र उहाँ पनि यो संसार छोडेर जानुभयो, केवल हामीलाई उहाँको याद र सम्झना मात्र छोडेर। कसैलाई पनि भनेर केही नबिझाउने उहाँ सबैकी आँखाकी नानी जस्तै हुनुहुन्थ्यो। जीवनमा धेरै सङ्घर्ष गर्नुभयो होला, धेरै कष्ट गर्नुभयो होला, तर पनि उहाँको अन्तिम अन्तिम क्षण भने सुखद पद नै रह्यो। आफ्नो उमेरमा र आफ्नो पालामा जतिसुकै दुःख र सङ्घर्ष गरे पनि पछाडिको उहाँको समय दुखित रहेन, सुखद पल नै बित्यो। उहाँलाई घृणा गर्ने कोही पनि थिएन। छोरा बुहारीहरूले साह्रै राम्रोसँग उहाँहरूको स्याहार सुसार गर्नुभएको थियो, राख्नुभएको थियो। छोरीहरूले पनि असाध्यै माया गर्नुहुन्थ्यो, बेला बेलामा भेट्न गइरहनुहुन्थ्यो। सायद उहाँ भाग्यमानी नै वृद्ध आमा हुनुहुन्थ्यो, नभए आजकलको जमानामा वृद्ध आमालाई बोझ मान्ने र बोझ ठान्नेको कमी छैन यस धरतीमा। तर मेरो परिवारमा यो रहेन। सबैले उहाँको सम्मान गर्यौँ, सबैले उहाँलाई राम्रो गर्यौँ। जति दिनसम्म उहाँ यस धरतीमा रहनुभयो, उहाँले कहिल्यै पनि दुखित हुनु परेन। मन लागेको खानेकुरा खान तडपिनु परेन र मन लागेको लाउने कुरा लाउनको लागि पर्खिरहनु परेन। जबदेखि मैले थाहा पाएँ तबदेखिको कुरा सुनाउँदैछु तपाईँलाई, त्योभन्दा अगाडिको कुरा त मलाई थाहा छैन। हजुरआमाले कहिलेकाहीँ आफ्नो कथा सुनाउनुहुन्थ्यो, आफ्नो जीवनका दुःखका कुराहरू सुनाउनुहुन्थ्यो। हो, त्यतिखेरको जमानामा पहिलेको समयमा एकल नारी भएर बस्नुपर्दा धेरै दुःख पीडा पनि हुन्थ्यो होला। र पनि अन्तिम अन्तिम क्षण उहाँको अन्तिम अन्तिम समय एकदमै राम्रैसँग र सुखसँगै बित्यो। आज उहाँले हामीलाई छोडेर जानुभएको 90 दिन बितिसकेपछि मैले यो भिडियो बनाउँदैछु उहाँको यादमा र उहाँको कल्पनामा। अब उहाँ फर्केर त हामी माझ आउनुहुन्न, तर पनि उहाँको याद, उहाँको सम्झना, उहाँको माया र ममता हाम्रो जीवनमा हामी रहन्जेलसम्म अविस्मरणीय रहनेछ र कहिल्यै पनि घट्ने छैन।